मेहनत यस्तो गर कि एक दिन काल पनि तिमीसँग झुक्न बाध्य होस्। आज तिमी स्ट्रगलमा छौ, मान्छेहरूले साथीभाइले तिमीलाई इग्नोर गर्न सक्छन्, तिमीलाई अन्डर एस्टिमेट गर्न सक्छन्, तिमीलाई बेवास्ता गर्न सक्छन्, तर तिमीले यो ख्याल राख कि सक्सेस नोइजले बनेको हुँदैन, सक्सेस साइलेन्सले बनेको हुन्छ। आज तिम्रो जुन यो परिश्रम छ, यो मेहनत छ, यही नै तिम्रो भविष्य कोर्ने माध्यम हो। यही तिम्रो आजको स्ट्रगलले भविष्य निर्धारण गर्दैछ। त्यसो हुँदा मेहनत गर, सङ्घर्ष गर, कसले के भन्छसँग बेवास्ता गर, जसले जेसुकै भनिरहन् तिमी आफ्नो सङ्घर्षमा जुटिराख, आफ्नो मेहनत र परिश्रममा लागिराख। यसो भयो भने तिमीलाई सफलता प्राप्त गर्नको निम्ति कसैले पनि रोक्न सक्दैन। आजको स्ट्रगल नै तिम्रो सुन्दर भविष्यको माध्यम हो। आज तिमी सङ्घर्ष गर्दाखेरि, साथीहरूले बेवास्ता गर्दाखेरि, इग्नोर गर्दाखेरि तिमी रोइरहेका छौ नि, आँसु बगाइरहेका छौ नि, हो यही आँसु तिम्रो लागि भविष्यमा स्ट्रेन्थ बन्नेछ, त्यही तिम्रो शक्ति हुनेछ। आज तिमीले मेहनत यस्तो गर कि कालले पनि तिमीसँग आज होइन, यसको समय आइसकेको छैन भन्नुपर्छ। साथीहरू, म तपाईँ सामु एउटा सानो मालीको कथाबाट म तपाईँलाई बुझाउन कोसिस गर्नेछु। एउटा माली थियो, ऊ वृद्ध भइसकेको थियो, धेरै बुढो भइसकेको थियो। अनि ऊ चाहिँ जवानीदेखि नै माली सेक्टरमा यसरी काम गरिरह्यो, बगैँचामा यसरी गोडमेल गरिरह्यो, बगैँचामा भएका फुल बिरुवालाई यसरी माया गरिरह्यो, उसलाई दुनियाँको कुनै मतलब भएन। जिन्दगीका धेरै मोडहरू पार गरे। उसले यो माली काम गरेर जुन दशकौँ बिताए, ती दशकौँ बितिरहँदाखेरि कति कति हुरी बतास आए, कति पुस माघका चिसो कठङ्ग्रिएका जाडो मौसम आए भने कति तपाईँको चाहिँ टन्टलापुर डढ्ने गरी घाम लाग्ने मौसम पनि आए। तथापि पनि उसलाई न बर्खाको भेलले रोक्न सक्यो, पहिला पहिला 7 दिन 15 दिनसम्म झरी पर्छ भन्थ्यो, न त्यो झरीले रोक्न सक्यो, न जाडोको सिरोठोले रोक्न सक्यो, न टन्टलापुर घामले रोक्न सक्यो। ऊ निरन्तर बगैँचामा गोडमेल गरिरह्यो, पानी आवश्यक पर्दा पानी हालिरह्यो, झार उम्रिँदा झार उखेलिरह्यो, गोड्नु पर्दा गोडिरह्यो, बेर्ना राख्नु पर्दा बेर्ना राखिरह्यो, निरन्तर काम गरिरह्यो, निरन्तर खटिरह्यो। अनि मानिस भनेको चाहिँ के हो त भनेपछि मरणशील प्राणी हो, एक दिन त मर्नु नै पर्छ। ती मानिस पनि वृद्ध हुँदै गए, उमेर पुग्दै गए। त्यसपछि यमराजले यमदूतहरूलाई पठाए, तिनको काल आयो, तिनको समय आयो, तिनलाई चाहिँ तपाईँको चाहिँ स्वर्गलोकमा ल्याउनु पर्यो भनेर। अनि यमदूतहरू हेर्न गए। अनि यमदूत जब जान्थ्यो, ती वृद्ध जो माली थिए ऊ के गरिरहेको हुन्थ्यो त भनेपछि आफ्नो काममा व्यस्त भएर लागिरहेको हुन्थ्यो। उसलाई कसैको मतलब थिएन, ऊ खालि यसरी लागिरहन्थ्यो कि त्यो फुल बिरुवालाई हुर्काउनु छ, बढाउनु छ, राम्रो बनाउनु छ। अनि जब यमदूतहरू त्यहाँ पुगे, यसो हेरे, ती वृद्ध बिचरा खटिरहेको देखिन्थ्यो, एकछिन पनि फुर्सद थिएन। त्यसपछि त्यो फुर्सद नभएको देखेर यमदूतहरू फर्किए र यमराजलाई भने, ती खटिरहेको छन्, तिनलाई एकछिन पनि फुर्सद छैन, काम गरिरहेको छन्, अनि उनी अलिक फुर्सद भएको समयमा ल्याउँला भनेर भने। फेरि आए, त्यसै नै थियो, त्यसै गरी नै खटिरहेको थियो। अर्को पटक आए, त्यसै गरी खटिरहेको थियो। पटक पटक आए यमदूतहरू तिनलाई लानको निम्ति, तर ती बिचरा वृद्ध आफ्नो काममा तल्लीन थिए, लागिरहेको थियो, खटिरहेको थियो। यसरी निरन्तर यमदूतहरूले यमलोकमा लानको निम्ति, यमराजको आज्ञालाई पालन गर्नको निम्ति पटक पटक ती वृद्धलाई लिन आउँदा पनि के भयो त भनेपछि तपाईँको चाहिँ ती वृद्धलाई लान सकेनन्। तिनको मेहनत, तिनको लगन, देखेर ती यमदूतहरू फर्किए र पटक पटक आउँदा पनि लान सकेनन्। भनेपछि यसबाट के देखिन्छ त भने ती व्यक्ति जसले मेहनत गरिरहेको थियो, आफ्नो चाहिँ काममा लगन लागेर चाहिँ लगनशीलतापूर्वक लागिरहेको थियो, त्यहाँनिर के भनेपछि काल पनि झुक्नु पर्यो। समय आएको थियो तैपनि के भयो भनेपछि तपाईँको चाहिँ समयले उसलाई जित्न सकेन, उसले नै जित्यो, काललाई पनि उसले जित्यो, काल पनि उसँग झुक्नु पर्यो, झुक्यो। पटक पटक उसँग चाहिँ कालले लिन आउँदा पनि लान सकेन, लान पाएन। हो, तिमीले पनि मेहनत यसरी गर कि त्यो कालहरू त्यसरी जसरी त्यो वृद्ध मालीले लिन आएका थिए हो त्यसरी पटक पटक आउँदा पनि तिमीलाई लान नसकोस्, तिम्रो सामु झुकोस्। यसरी परिश्रम गर, यसरी मेहनत गर कि दुनियाँले तिमीलाई एक दिन सल्युट गरोस्। तिम्रो मेहनतलाई, तिम्रो परिश्रमलाई दुनियाँले एक दिन वाह वाह भनोस्। हो, तिमी आज त्यही स्ट्रगल फेजमा छौ, त्यही दुःख गर्ने फेजमा छौ। आज तिमीले दुःख गर्नुपर्छ, मेहनत गर्नुपर्छ तिम्रो भविष्यको निम्ति। यो दुनियाँमा जब मानव भएर जन्मिन्छ नि, मानिसको स्वभावै हो, ऊ चाहिँ के चाहन्छ भनेपछि ऐस आराम मोज मस्ती चाहन्छ। तर त्यो कुन बेला पोसिबल छ त? त्यो कुन बेला सम्भव छ त? जब तिमीले पहिला स्ट्रगल गर्छौ, मेहनत गर्छौ, परिश्रम गर्छौ, त्यसपछि मात्रै त्यो सम्भव छ। यो चाहिँ सेनाहरूको ब्यारेकमा चाहिँ एउटा चाहिँ लेखेको हुन्छ, यदि तिमीले आज तालिममा पसिना बगायो भने युद्ध मैदानमा रगत बगाउनु पर्ने छैन। भनेको के हो त भने आज तिमीले जो सिपाही जो छ, आर्मी जो छ, उसले जुन ट्रेनिङ गरिरहेको हुन्छ, तालिम लिइरहेको हुन्छ, आज एकदम मेहनत गरेर तालिम लियो भने, आज एकदम लगन र लगनशीलताका साथ उसले तालिम सम्पन्न गर्यो भने उसलाई सम्पूर्ण कुरोको ज्ञान हुन्छ र उसको फिजिकल पनि फिटनेस हुन्छ, जसले गर्दाखेरि शत्रुसँग युद्ध मैदानमा लडिरहँदाखेरि उसले के गर्न सक्छ भने तपाईँ चाहिँ बच्न सक्छ, उसले रगत बगाउनु पर्दैन त्यहाँ। हो, त्यस्तै गरी तपाईँले पनि आज स्ट्रगल गरिरहनु भएको छ नि, हो यो स्ट्रगलले आज गर्नुभएको तपाईँ जुन मेहनत छ, यो मेहनतले तपाईँको भविष्य सुन्दर हुनेछ। तपाईँले भविष्यमा कुनै पनि कष्ट भोग्नु पर्ने छैन। आज जुन कष्ट भोग्नु भएको छ नि, हो त्यो कष्टले गर्दा भविष्यको कष्टलाई तपाईँलाई सहज बनाइदिनेछ, भविष्यलाई तपाईँको सुन्दर बनाइदिनेछ। त्यसो हुँदा यदि तपाईँ पनि चाहनुहुन्छ भविष्य सुन्दर होस्, भविष्यमा सहज होस्, कुनै पनि प्रकारको अप्ठ्यारो नहोस्, समस्या नपरोस् र भविष्यमा आफ्नो जीवनलाई सहजसँग यापन गर्न सकोस् भन्ने चाहनुहुन्छ भने आजको जुन स्ट्रगल छ हो त्यही स्ट्रगल नै हो, आजको जुन मेहनत छ हो त्यही नै मेहनत नै हो तपाईँको भविष्यको आधार, भविष्यको फाउन्डेसन यही हो, आज हो, अहिले हो। तपाईँ चाहिँ भविष्यको निम्ति आज अहिले जग तयार गर्दै हुनुहुन्छ, हो यही जगमा तपाईँको भविष्य निर्माण हुनेछ। आज तपाईँले गर्नुभएको मेहनत र परिश्रमको जगमा तपाईँको भविष्य उभिने हो। यदि तपाईँले आज जग राम्रो बनाउनु भएन, जग बलियो बनाउनु भएन भने भविष्यमा सानो एउटा भुइँचालोले पनि तपाईँको चाहिँ जग हल्लिनेछ र ढल्नेछ। त्यसो भएको भएर यदि भविष्यमा ठुला ठुला महाभूकम्पहरू पनि तपाईँको घर नहल्लियोस्, तपाईँको भविष्य नहल्लियोस्, तपाईँको जगसम्म बलियो होस् भन्न चाहनुहुन्छ भने आज तपाईँ जग निर्माणको क्रममा हुनुहुन्छ, आज तपाईँ जग निर्माण गर्दै हुनुहुन्छ, हो त्यो जगलाई बलियो बनाउनुहोस्, मेहनत गर्नुहोस्, परिश्रम गर्नुहोस्, पसिना बगाउनुहोस् न। आज बगाएको पसिनाले तपाईँको भविष्य लेख्नेछ। त्यसो भएर साथीहरू, अन्तमा म फेरि पनि भन्न चाहन्छु, मेहनत यस्तो गर कि एक दिन काल पनि तिमीसँग झुकोस्। कालले तिमीले आएर आज त होइन अर्को दिन भनोस्, फेरि आओस् आज त होइन अर्को दिन भनोस् भन्दै साथीहरू, आजको यस भिडियोबाट म ज्ञानबहादुर थिङ तपाईँहरू माझबाट बिदा हुन चाहन्छु। फेरि अर्को यस्तै यस्तै भिडियो भेटौँला। हस्त नमस्कार, तपाईँहरूको सम्पूर्ण समय शुभ रहोस्।